ढुङ्गाहरू, यी ढुङ्गाहरू लड्यो भने यतातिरको।
दर्शकवृन्द, तपाईहरुलाई आज म जन्मेको ठाउँ धादिङ किरान्चोकको सेरोफेरो घुमाउँदै त्यहाँबाट पहाडै पहाड भएर वैकुण्ठको भन्ज्याङ कटाएर आग्रा पालुङ हुँदै काठमाडौँ लिएर आउँछु है त। आउनुहोस्, भिडियो पुरा हेर्नुहोस्, कस्तो लाग्छ सुनेर हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यो मेरो युट्युब च्यानल बाबुराम नेउपाने 5585 लाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। काठमाडौँ मुगलिन हाइवेको गजुरी मास्टरबाट हामी सिधै माथि उकालिन्छौँ र त्यहाँबाट किरान्चोकको सेरोफेरो घुम्दै घुम्दै मकवानपुर पालुङमा निस्किन्छौँ है त।
लामाचेरामा हाम्रो दाजुभाइहरू घर, यो सबै लामाचेराको दाजुभाइहरू, यो किरान्चोक लामचिरा धादिङमा।
वडा गर्नु बस्नु भयो। वडा अहिले पनि हो।
म लामचिराको मन्दिर पनि देखाउँदैछु। यो सबै दाजुभाइहरू र यो लामचिराको मन्दिर, यो प्रख्यात मन्दिर हो। धेरै सयौँ वर्ष अगाडिदेखिको मन्दिरको रूप रङ चेन्ज भयो होला, तर आस्था चेन्ज भएको छैन। यहाँ ठुलो ठुलो जात्रा लाग्ने, मेला लाग्ने हुन्छ, हुने थियो भन्ने कुरा छ। म त भुरैमा 7 महिनाको हुँदाखेरि यो ठाउँ छोडेर लगेका बुवा आमाले, र अहिले बिचमा 11 वर्षको हुँदा आएको थिएँ म यो एरियामा भने, अब अहिले 37 वर्ष पछाडि फेरि यो ठाउँमा आएको छु। कोही चिनजान नहुँदा पनि अब यहाँ सोधी खोजी गरेर सबै दाजुभाइ आफ्नो बन्धुबान्धव पत्ता लगाइयो।
ल ल, म मजा उभिएर यता खानी खोलाको चाहिँ भिडियो खिचिरहेको छु। खानी खोला हुँदै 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 यता पूर्वतिर सिउडिनी रिट्ठापट्टि तल सिउडिनी आइपुग्यो। म जन्मिया ठाउँ यहाँनिर जुम गरेर देखाउन खोज्दैछु मैले। यो माथिको यो सिरानको यो सेन्टरमा परेको यो घरमा जन्मियो भन्ने कुरो आयो। 7 महिनाको हुँदाखेरि लयारी मलाई यहाँबाट थाहै छैन।
यो
म जन्मेको 7 महिनाको दुधे बालक
तपाईँको
ल हजुर,
खाना खुवाएर
खाना पनि खुवायो कि खुवाएन नि, कति कहिले खुवाएको नि, 6 महिना खुवाएर लयो होला।
6 महिना पाउँदैन।
यहाँ उतापट्टि गएपछि यो पालुङ मकवानपुर, यहाँबाट के भन्ने ठाउँ निस्किन्छ उतापट्टि मकवानपुरको पालुङको?
हजुर, मकवानपुर पालुङ यतै हो।
यो डाँडाभन्दा उतापट्टि के भन्ने ठाउँ ठ्याक्कै निस्किन्छ? आग्रा खोलाको शिर पनि यतै हो है?
हजुर, यही सिधै पारी उता माथिखर्क भएको,
हजुर। ए माधव अर्को यतापट्टि?
यो माथिखर्क तपाईँको यो यतापट्टिको ठुलो बाङ्गी भन्छ, यो
यतापट्टि ठुलोबाङ्गी कुन? यतापट्टि ठुलोबाङ्गी, यो माधव खर्क, दोहोरो खर्क चाहिँ तल गहिरामा।
दोमखर्क यो तल्लो चाहिँ। हजुर, यो तल्लो ठुलो भएको चाहिँ ए पाखाको ओडारे भन्छ, यो माथि माथि।
ए ओडारे कुन? त्यो माथि त्यो जस्तो देखिरहेको ठाउँ?
हजुर, त्यो पाखै
ए ओडारेको भिर। ल आज चाहिँ लगभग
भनेको चाहिँ उतापट्टि बसेको
48 वर्ष अगाडि म चिया गरेको ठाउँमा आइयो वारिपट्टि। त्यहाँदेखि घरमा पुग्नु पाएन, यहाँ जाने बाटो छैन जस्तो गाडी यताबाट।
जान्छ तपाईँको यहीँबाट।
कहाँबाट जान्छ? यही बाटो जानु होला हो र?
हजुर, उहाँ चाहिँ उम्छ।
मेसो मिल्यो नि जान्छ। ए अनि त्यो पालुङ जाने बाटो नि यही हो र होइन नि?
पालुङ पुग्छ नि तपाईँको, छाप पुग्छ यहाँबाट।
छाप हो
हजुर, अनि ऊ त्यो माथि डाँडा तपाईँको हिले गल्ती हुँदै।
अहिले अमेरिका हुन्थ्यो, कहाँ हुन्थ्यो होला, त्यही कल्पना गरौँ न अब के हो।
यस्तो ठाउँमा यो नामी नामी बारी हाम्रो भन्छन्, हिँड्न सक्दैनन्, कसरी खेती गरेको होलान्। सबै जन्मेका मामाहरू जन्मेका ठाउँ भन्छन्, हिँडे खाने यसरी। कुलदेवताको पूजा गर्ने ठाउँ आइयो।
ल यो किरान्चोकको भस्मे खर्क,
अनि तल सल्ले खोला, सल्ले खोलाको बस्ती विष्ट गाउँ, ऊ त्यो निलो जस्ता भएको लाउरे विष्ट भन्नेको घर,
त्यहाँबाट यो तल सल्ले खोला, सल्ले गाउँ, विष्ट गाउँ, यो लाउरे विष्ट होइन। अब त्यो तल तल हेर्नु, पारि पारि देखियो के हो
पारी उतापट्टि हले त्यो उतो पारी उतापट्टि देखियो त्यो,
त्यो उतापट्टि देखियो हले त्यो, त्योभन्दा पारि उहाँ देखियो चाहिँ त्यो
उहाँ देखियो चाहिँ ऊ डाँडा गाउँ।
ल पल्लो चाहिँ डाँडा गाउँ,
अनि ऊ तल शालिग्राम जमरकटेलको गाउँ
साइड गाउँ यता
ऊ त तल। अनि ऊ यो तलको चाहिँ भनार खर्क, भनार खर्क भन्दा मुनि ऊ यो चाहिँ अब सल्ले नै भइहाल्यो।
भडार खर्क यो त्यहाँबाट त्यो माथि देखियो गाउँ त ऊ त्यो त्यो उता उहाँ ए परबाङ, यो परबाङ
कहाँ परबाङ, परबाङ, परबाङ। हामी बिहान बसेको चाहिँ ऊ त्यो घर देख्यो नि वडा अध्यक्षको घर, त्योभन्दा वारिपट्टि बसिया हो हामी।
हजुर, परबाङभन्दा तल ए परबाङ माथि भयो। अनि देउराली पनि त्योभन्दा अलिक माथि होइन त, परबाङभन्दा अलिक माथि
देउराली होइन त्यो त परबाङ भएको, यहाँ चाहिँ यहाँ रयले ऊ यहाँ रयले देउराली यतापट्टि।
देउराली त्यता ल यो देउराली र अहिले देउराली यो डाँडा चुकुल भन्ज्याङ चाहिँ त्योभन्दा उतापट्टि जस्तो लाग्छ, कुन चाहिँ हो देखिन्थ्यो उता पल्लो डाँडातिर हो चुकुल भन्ज्याङ भने त्यो भन्ज्याङ यतापट्टि यो डाँडाले छेकेर छ चुकुल भन्ज्याङ। त्यहाँबाट हामी कागी डाँडा उता सिम्लेबाट आउँथ्यौँ हिँडेर। ल अब माधवी खर्क के के खर्क मामा यो यतापट्टि भइगयो, पेटारे यतापट्टि भयो। र हामी अहिले चाहिँ पेटारेतिर जाँदैछौँ, बाटो डेन्जर। ल सबैलाई मेरो जन्मथलो, जन्मेर 7 महिनाको उमेरसम्म बिताएको ठाउँ आइपुगेको छु म। धादिङको किरान्चोकको अप्पर भेग, माथिल्लो भेग।
यो दोभान खर्कमा, दोभान खर्क भन्छ यसलाई,
ल यो दोभान खर्क अब सिउणीमा मेरो जन्मथलो हो भने यो दोभान खर्क भन्ने ठाउँमा चाहिँ मेरो बाउ ठुलो बाउको जन्म थाक हो।
दोभान सिउनीमा बाबु जन्म थलो र त्यो सीतारामसम्म जन्मेको यहाँ
अहिले हाम्रै गाउँ भएर रहेछ। सीताराम दाई पनि यहीँ जन्मियो भन्ने कुरा आयो। यो दोभान खर्क हाम्रो बाहरूको जन्मथलो। यो चाहिँ बेलखोलोको शिर रहेछ यो दोभान खर्क। वारिपट्टि पाखुरे, पारिपट्टि दोभान खर्क।
दोभान खर्क।
यो चाहिँ कुन बाङ्गे रे? ठुलो बाङ्गे।
अनि त्यहाँबाट गएर
बाङ्गे भनेको कुन हो है?
यो हो क्या बाङ्गी भने, ठुलो बाङ्गी यो, सानो बाङ्गी यो।
बाङ्गे यता माथि, ठुलो बाङ्गे, सानो बाङ्गे।
अनि पेटारे भने उयो पेटारे, उयो तिन घरे भनेको उहाँ माथि कुन हो है, ऊ उहाँ माथि जस्तो लाग्यो तिन घरे।
कहाँ पेटारे हो र तिनी घरे चाहिँ अलिक माथि।
यो पेटारे, त्यो तिन घरे, यो सानो बाङ्गे, यो ठुलो बाङ्गे, यो गाउँको नाम यो हो।
ल तेरि यो पाखुरे दोभान खर्कमा आएर औँसीलु खाएका छन्।
अनि यहाँनिर
यस्ता यस्ता बुढो मान्छे नि हेर्नु झुन्नेको, औँसीलुको झ्याङमा झुन्नेको, 70 लाखको गाडीमा आएर औँसीलु खान आएन, यस्तो छन्। अनि कुरा के हेर हाम्रो मामा हेर त्यहाँ आमामामा काका तेरिका। उतापट्टि अर्को एङ्करिङ छ, उता अर्को भिडियो एङ्करिङ भइरहेछ है।
दामी रहेछ है, सबैभन्दा मिठो यहाँ।
ल म पनि अब दुई चारवटा औँसीलो खानेतर्फ लाग्छु। अब यहाँ लडियो भने फेरि फुस्के माटो तलै पुगिन्छ भिरतिर। यो किरान्चोकको माथिल्लो भाग झन्डै मकवानपुर र पालुङ र किरान्चोकको सीमा क्षेत्र आइसक्यो।
के गर्ने होला यो
औ त्यो डाँडो चाहिँ त्यहाँबाट उता लगेपछि मकवानपुर पालुङ लाग्छ।
बरु यतै बास बसौँ भन्ने खै ल्याएन है।
हामी चाहिँ यो किरान्चोकको माथिल्लो भाग पेटारे प्रवेशद्वारमा हामी छौँ। र यो औँसीलो खाँदै खाँदै पेट भरेर आइसक्यो।
अलिअलि हो
अब लास्ट औँसीलो झ्याङ यो।
माइलो भाइ चिर्छ ऐँसो चाहिँ दिँदैन क्या मलाई।
ल दिँदैन, मरै नदिने भन्नु न।
मैसो
तल्लो रुख रहेछ हेर्नु त्यहाँ ऊ।
रातै छ रातै।
त्यो चुथ्रोकोबाट है, त्यसको जरा बेच्ने त्यो चुथ्रो देखेको थियो, चुथ्रोको जरा बेचिराख नि
थोरै ल आउनु आउनु भने अरू ठाउँ खाउला मासतिर।
अमूल्य सम्पत्ति छ है।
मामा म भिडियो खिचिदिन्छु, हात लगाउनु त। ओ मामा यता फर्किनु पऱ्यो नि, कुन चाहिँ मामा कुन चाहिँ मामा देखिने। ओ औँसीलो 1.5 किलो जति खाइसक्नुभयो, त्यही पनि जतिखेर औँसीलो दियो गाडी बाहिर लड्ने भिडमा पनि रोकिदियो भन्नुहुन्छ। के गर्नु, यो पेटारेको जङ्गलमा
पैसा छ, अमूल्य छ,
औँसीलो खाएर हैरान।
धनी मान्छे
ल पेटारे भन्ने यतापट्टि हामी औँसीलो खाएर गाडी रोकेर बसेका छौँ। गाह्रो ज्यान फालेर आउनुपर्ने गाडी त टर्निङ उकालो। यो पेटारेको गाउँ हाम्रो पाहाडभन्दा माथि चाहिँ को राम्रो राम्रो ठाउँ रहेछ नि त।
अति दुर्गम भए पनि खेतीयोग्य जमिनहरू चाहिँ अलिक देखिया जस्तो लाग्यो यतापट्टि। कतैपट्टि डर लाग्दा भिड, डर लाग्दा ढुङ्गाहरू भने कतैपट्टि चाहिँ राम्रो खेतीयोग्य जमिन। यस्ता यस्ता झुङ्गिया ढुङ्गा यो लड्यो भने एउटा दुइटा गाउँ सखा बनाउँछ। हामी यहाँ बाटै कता कता हो कता कता थाहा नपाएर गाडी यहाँ रोकेर बाडी खोज्दै बाटो खोज्दै आएको छौँ। सोध्दै खोज्दै सोध्दै खोज्दै अब हामी पालुङ मकवानपुरको पालुङ दामानतिर निस्किनको लागि हिँडेछौँ। तर साह्रै गाह्रो भएको छ। बाटो एकतिर बाटो हराउने, एकतिर ठाडी बाटोमा फेरि गाडी नचढ्ने ढुङ्गाहरू, यी ढुङ्गाहरू लड्यो भने यतातिरको तलतिरको गाउँ सबै सिद्ध्याउँछ भन्ने कुरा आयो। पेटारेको शिरमा ल
ऊ त्यहाँ के एउटा स्कुल है के रहेछ,
त्यो पारी स्कुलै होला। कस्तो बाटो भुल्या त खै त बाटो
बाटो तलकै रहेछ। अब आउँदाखेरि हेर्नु यो तलबाट
ऊ तल गएको छ यत्रो।
ऊ यहाँ बाटो
त्यहाँ पुग्ने कहाँबाट फेरि ऊ मान्छे हिँडे खान टन्नै।
त्यहाँबाट बाटो उतादेखि आउनु त्यहाँबाट गएर त्यहाँबाट गएर ऊ त्यहाँबाट यता आएर ऊ त्यहाँबाट छ नि, ऊ त्यो गल्छेडबाट जाने हो, देख्नुभयो नि।
ऊ त्यो माथिको छेडा यहाँबाट कट्ने हो त, यो गल्छेडाबाट कट्नु पर्ने हो कि यतापट्टि हो?
हो हो पक्कै त्यही होला, त्यहाँबाट माथिल्लो बाटो छैन।
त्यो गल्छेडा अर्को पनि छ।
होइन त्यहाँ पुगेपछि थाहा पाइछ त्यहाँ पुग्छ होइन,
ल यो पेटारे यो माथि के चाउरे यो भन्दाखेरि ग्यालगुनी भिर गरेर।
थाहा छैन ग्यालको नै पुग्यो थाहा छैन। आलु सिद्धियो है, आलु
7 नम्बर वडा नम्बर कार्यालय
ल हामी चाहिँ आग्रा देउखेल
मकवानपुर जाने बाटो ल होइन त।
बाटो ल आग्रामा आइपुगेछौँ। खै मामा कता गयो कता गयो, भिडियो बनायो भने भाइमा कहाँ गए मामा, कहाँ हुनु है? ए ल मामा यतै हुनुहुन्छ, कतै जानुभएको छैन। ल हामी डाँडाबास चौबास यो के के हो के के हो आग्रा। ऊ हिजो आएको बाटो होइन त्यो? पूजा आइपुगेको छौँ हामी हिजो त्यो पारीबाट आएर फेरि यताबाट घुम्न आएर अब पालुङतिर जाँदैछौँ। सात घुम्ती भन्ने चाहिँ यतापट्टि पर्छ, ऊ डाँडाभन्दा उतापट्टि।